समाज भाड्ने काम गर्नु भएको रहेछ तपाईँले। बन्द गरिदिनुहोस् न, तपाईँ किन नाटक गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ? तपाईँसँग के पैसा धेरै भएको हो? बन्द गरिदिनुहोस्, सहयोग नगर्नुहोस्।
पैसा धेरै भएको भन्दा पनि मलाई श्रद्धाले दिएको, भक्तजनले दिएको दान दक्षिणाहरूलाई मैले
हो, तपाईँ आफ्नो घर बनाउनुहोस् न त। भोलि के थाहा तपाईँलाई गाली पो गर्नु हुँदैन कि दर्शकले।
मेरो आमाको कुरा गर्दै जाँदाखेरि यो जिन्दगीमा मैले जति नाम कमाएँ, जति आस्था होइन, मान्छेको मन मुस्टुमा बसेर आस्था भरोसा गरेँ, विश्वास गरेँ, त्यो विश्वासको घात चाहिँ मैले अरूबाट भन्दा पनि मेरो आफ्नै नजिकका साथीहरूबाट धेरै पाएको छु। र मेरो काम कार्य देखेर जलस हुने मेरा जिल्लावासीहरू पनि धेरै रहेछ क्या, अन्तको जिल्लाभन्दा नि मेरो आफ्नै
तपाईँको आफ्नै मान्छे नै अहिले थाहा छ तपाईँको पछि लागेर कुरा काट्नेहरूमध्ये नम्बर 1 2 3 4 गर्दै टप 10मा पर्नुहुन्छ। तपाईँको आफ्नै मान्छे हुनुहुन्छ, 1 2 3 गर्दै 10सम्म हुनुहुन्छ। थाहा छ तपाईँलाई को को हुनुहुन्छ? अनुमान गर्नुभएको छ?
मैले हेरेको छु, प्रत्येकको कमेन्टहरू हेरेको छु। हेरुन्, मलाई लेखुन्, म सबैको घर बनाउँदै हिँडेँ। म अहिले काठमाडौँमा भाडामै बस्छु। सबैको मन जित्यो, तर मलाई अप्ठ्यारो पर्दा म कसैलाई हात फैलाउन गइनँ। म यो कलियुगमा अरूले सहयोग नगर भन्दा पनि उसले नगर भन्दा म गरिराख्न गएँ। र एउटा कुनै दिनदुखीको घरमा चामल सक्यो भने नि मलाई पिर पर्न थाल्यो। कसैको खुट्टा भुइँमा ठोक्यो भने पनि मलाई नै आफूलाई ठोकिएको जस्तो महसुस हुन थाल्यो।
कुनै बेलामा तपाईँले भन्नुभएको थियो बाटो जाम गर्नु उचित हुँदैन, आन्दोलन गर्नु राम्रो हुँदैन, सहयोगको लागि चाहिँ गर्नु पर्यो भन्ने कुरो थियो होइन, तपाईँको अभिव्यक्ति थियो, मैले नै खिचेको थिएँ कुनै बेलामा। आजको त्यो के थियो बाटो जाम खास?
आजको बाटो जाम के थियो भने हामीले प्रहरी प्रशासनलाई हामीले समन्वय गरेका थियौँ। तर
तर तपाईँहरूको तर्फबाट अलिकति बाटोमा अलिकति जाम हुने बेलामा अलिकति मिलाएको नहो कि अलिकति कमजोरी देखियो कि भन्ने कुरो
यहाँ कुरा सुन्नु न, यहाँ सुन्नु न, मलाई थाहा थिएन यो विषयमा, मलाई थाहा थिएन। उहाँहरू आएर को कहाँबाट के बस्नुभयो थाहा छैन। अझ मैले सामाजिक सञ्जालमा त्यति साह्रो लेखेको पनि थिइनँ। अनि आउनुहुन्छ भने आउनु होला भनेर मात्र बोलाएको। अझ मलाई कति साथीहरू रिसाउनु भएको छ, हामीलाई किन बोलाएन भनेर। तर त्यो त अलिक कमै हुन्, त्यो कुरा हामीलाई पनि डर लाग्छ नि। हामी पनि बुझेर मात्र हात हाल्छौँ नि, नबुझिकन यहाँ त नभएको कुरा बनाइदिन्छ, प्रकाश भुजेलले यस्तो बनायो त्यस्तो बनायो होइन, यो समाज हो जे पनि बोल्छ होइन। मैले पनि बुझेर अध्ययन गरेर विचार गरेरको म नि अवार्ड सम्बन्ध गएको छु त। अवार्ड सम्बन्ध त प्रकाश भुजेललाई पहिला पनि आएको थियो अफर, तर मैले त्यो गलत देखेँ, मैले लाइनँ पछाडि।
आइरहेको थियो। आमाको आँखा हामीले देखेका थियौँ। यो जतिखेर म यस्तो हुँदैछु है आमा भनेर चाहिँ भन्नुभएको थियो, त्यो बेला आमाको रियाक्सन के थियो? फेसमा कस्तो थियो चमक?
आमाको अलिकति डरालुपन, आमाले अलिकति आत्तिएको जस्तो महसुस गर्नुभएको छ, अलिक सोचाइमा छ आमा पनि होइन। अनि मलाई जेसम्म लाग्छ मेरी आमालाई अघि भर्खरै हामीले यहाँ राखेर कुरा गऱ्यौँ, मलाई यस्तो यस्तो कर्म गरेर दिएको आमा भने कि तिमीले गलत त गरेको छैनौ भनेर आमाले त्यस्तो सोच्छ होइन। मलाई होइन, मैले असल कर्म गरेरै मैले यो पाएको आमा भनेर मेरो आमालाई मैले भनेको छु। यदि आमाको अगाडि कहिले पनि कुरा ढाँट्न नपरोस्, म भगवान् पशुपतिनाथलाई साँची राखेर भन्छु, यदि मेरो आमाको विषयमा बस।
अब जस्तै गुरु क्या तपाईँ जस्ता केही धर्मगुरुहरू पनि हुनुहुन्छ नेपालमा, एकदम चर्चामा पनि रहनुहुन्छ हुनुहुन्छ होइन, उहाँहरूले त अब पाउनु भएको छैन। अब तपाईँहरू जस्ता केही गुरुहरूलाई, धामी झाँक्रीहरूलाई चाहिँ यो हौसला तपाईँले यो प्राप्त गरिसके पछाडिको त्यो हौसला अथवा यिनीहरूले पनि राम्रै काम गर्छन् है, अब चाहिँ यो कम्पिटिसन चाहिँ हुन्छ है राम्रोको लागि चाहिँ भन्नु।
ल ल नमस्कार, म प्रकाश भुजेल होइन, डाक्टर प्रकाश भुजेल होइन, तान्त्रिक झाँक्री गुरु। म चाहिँ के भन्छु भने मेरो विरोध गऱ्यो भने त तपाईँहरूले पक्कै पाउनु नै हुन्न। मलाई सपोर्ट गर्नुहोस् होइन, मलाई साथ दिनुहोस्। यो मेरो इज्जत होइन, यो सिङ्गो धामी झाँक्री मात्र नभई साधु सन्त मन्त सनातन धर्मको हामी एउटा सिपाही हौँ। र मलाई तपाईँले नराम्रो भन्नुहुन्छ, मलाई नै चोर फटा भन्नुहुन्छ भने यो तपाईँले अर्को पाउनुहुन्न, यसको क्लोज हुनसक्छ नि। यस्तो चौतर्फी विरोध आयो भने त होइन, यो सदाको लागि हामीबाट चाहिँ नदिन नै सक्छ नि सङ्घ संस्थाहरूले। यो मैले पाएँ आज, अब पाउने तपाईँहरूको पालो। मलाई साथ दिनुहोस् सबैजना, साधु सन्त मन्त झाँक्री माता सबैले पाउनुपर्छ भन्ने मेरो कुरा हो। यो सबैले पाउनुपर्छ।
तर राम्रो काम गर्नु पर्यो।
राम्रो काम गरे समाजलाई पच्ने काम गर्ने सबैले पाउनुपर्छ। अवार्ड भनेको चाहिँ सबैले कामको मूल्याङ्कन हेरेर सङ्घ संस्थाले पनि दिनुपर्छ। दिन पाएँ भनेर फ्याट फ्याट दिँदै हिँड्यो भने त भोलि फेरि सङ्घ संस्थालाई पनि हामीले पनि उम्ला उठाउँछौँ, हामी पनि भन्छौँ नि के हो यस्तो भनेर। सङ्घ संस्था पनि यसमा गैर जिम्मेवारी भएर कसले कति योगदान गर्यो त यो यस कार्यमा। अहिले यहाँ बाहिर छन् क्या एकजना बाबा, उहाँको बुढीले बिख खानुभएको भन्थे है।
ए
अहिले उहाँको हस्पिटलले 2 दिन भयो औषधि नदिएको, अहिले छटपटिएर बसिया छ, कहाँ जाने त, कसैले दिएन।
ए
प्रकाश भुजेलको ढोकामा तपाईँ लाइभ गरेर हेर्नुहोस्, यो क्यामेराको अगाडि त्यहाँ ढोकामा एउटा बुवा यसरी बस्नु भएको छ।
एउटा कुरो गुरु, एउटा मेरो प्रश्न के रह्यो भने जतिखेर अघि तपाईँ उताबाट आउँदै हुनुहुन्थ्यो त्यो बेलामा मोटरसाइकल र्यालीहरू पुरै थियो क्या त्यहाँनिर। कुनै बेलामा तपाईँले भन्नुभएको थियो बाटो जाम गर्नु उचित हुँदैन, आन्दोलन गर्नु राम्रो हुँदैन, सहयोगको लागि चाहिँ गर्नु पर्यो भन्ने कुरो थियो होइन, तपाईँको अभिव्यक्ति थियो, मैले नै खिचेको थिएँ कुनै बेलामा। आजको त्यो के थियो बाटो जाम खास?
आजको बाटो जाम के थियो भने हामीले प्रहरी प्रशासनलाई हामीले समन्वय गरेका थियौँ। तर
तर तपाईँहरूको तर्फबाट अलिकति बाटोमा अलिकति जाम हुने बेलामा अलिकति मिलाएको नहो कि अलिकति कमजोरी देखियो कि भन्ने कुरो आयो।
यहाँ कुरा सुन्नु न, यहाँ सुन्नु न, मलाई थाहा थिएन यो विषयमा, मलाई थाहा थिएन उहाँहरू आएर को कहाँबाट के बस्नुभयो थाहा छैन। अझ मैले सामाजिक सञ्जालमा त्यति साह्रो लेखेको पनि थिइनँ। अनि आउनुहुन्छ भने आउनु होला भनेर मात्र बोलाएको। अझ मलाई कति साथीहरू रिसाउनु भएको छ हामीलाई किन बोलाएन भनेर, तर त्यो त अलिक कमै हुन्। पक्कै साथीहरू लगभग बिहान 10 बजेतिरबाट बेलुकासम्म लगभग 1500-2000 जना आउनु भएको थियो।
आज कतिजना जति आउनु भएको थियो
आउने जाने आउने जाने भइरहनु भएको थियो।
जस्तै गुरु यो छ नि तपाईँको जुन त्यो अन्तर्राष्ट्रिय जगतले जुन तपाईँको काम देख्यो, काम त तपाईँको त्यतिकै नै सराहनीय छ, प्रशंसक लायकको नै छ। तपाईँलाई विशेष गरेर क्या यो क्षेत्रमा समाजसेवा पनि त्यत्तिकै नै गर्नु भएको छ होइन, अथवा यो भक्तहरूलाई सेवा दिने काम पनि त्यसै नै गर्नु भएको छ। तपाईँलाई चाहिँ विशेष गरेर त्यो अन्तर्राष्ट्रिय जगतले चाहिँ के काम देखेर चाहिँ तपाईँलाई यो सम्मानित गर्यो होला जस्तो लाग्छ?
तपाईँको अनुमान, तपाईँले लागेको मनको विचार?
म सबैको घर बनाउँदै हिँडेँ। म अहिले काठमाडौँमा भाडामै बस्छु। सबैको मन जित्यो, तर मलाई अप्ठ्यारो पर्दा म कसैलाई हात फैलाउन गइनँ। म यो कलियुगमा अरूले सहयोग नगर भन्दा पनि उसले नगर भन्दा म गरिराख्न गएँ। र एउटा कुनै दिनदुखीको घरमा चामल सक्यो भने नि मलाई पिर पर्न थाल्यो। कसैको खुट्टा भुइँमा ठोक्यो भने पनि मलाई नै आफूलाई ठोकिएको जस्तो महसुस हुन थाल्यो। जब यो मनमा हरि भगवानको प्रवेश भइसकेपछि जब मैले सोचेँ, मैले यसो अनुसन्धान गरेँ, मैले सोचेँ, मैले विचार गरेँ, पक्कै नै मेरो यो यसको मूल्याङ्कन पक्कै नै हुनेछ भन्ने मैले सोचेँ।
तपाईँले जस्तो भन्नुभयो नि अहिले नगर भन्दै गर्दा पनि आफूले अरूलाई सहयोग गर्नुहुन्छ होइन, के को लागि खास यो? तपाईँलाई चारैतिरबाट यो ट्र्याप आइरहेछ एक प्रकारको, हेर्नु भने तपाईँलाई गाली गलोच आइरहेछ, किन तपाईँ सहयोग गरेर अर्काको घर बिगार्नुहुन्छ? तपाईँले सहयोग गरेपछि त बिग्रिँदो रहेछ नि त, यहाँ त समाज भाड्ने काम गर्नु भएको रहेछ तपाईँले। बन्द गरिदिनुहोस् न, तपाईँ किन नाटक गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ? तपाईँसँग के पैसा धेरै भएको हो? बन्द गरिदिनुहोस्, सहयोग नगर्नुहोस्।
पैसा धेरै भएको भन्दा पनि मलाई श्रद्धाले दिएको, भक्तजनले दिएको दान दक्षिणाहरूलाई
हो, तपाईँ आफ्नो घर बनाउनुहोस् न त, भोलि के थाहा तपाईँलाई गाली पो गर्नु हुँदैन कि दर्शकले, त अझै राम्रो हुन्थ्यो कि कतै।
मैले त्यो सहिले पनि सकिनँ। यो जिन्दगीमा मैले कहिले पनि अरूलाई ठग्ने, लुट्ने, अरूलाई चाहिँ मार्नै पर्छ भन्ने सोच मैले कहिले बनाइनँ। त्यसकै नबनाएकै त्यसकै मलाई चाहिँ अहिले यो भोग्न पर्या हो कि जस्तो नि लाग्छ।
यत्रो गाली खाँदाखेरि तपाईँको मन कस्तो के गुरु? रुनु हुँदैन कहिलेकाहीँ? एक्लै हुँदाखेरि रुन मन लाग्दैन कहिलेकाहीँ? तपाईँको मन के ढुङ्गाको हो?
अहिले म एउटा पिछडिएर बसेको वर्गमा पर्दो रहेछु। मेरो थर भुजेल हो है। यो भुजेललाई चाहिँ जे भने नि हुन्छ, यसको कोही छैन। यो भुजेलहरू होइन, वास्तविकमा हिजो पनि दबाएर राखेको यिनीहरूलाई, अहिले पनि ठुलो मान्छे।
आज मन खोलिदिनुहोस् गुरु, साँच्चै आज तपाईँको मन एकदम खोलिदिनुहोस्। यति धेरै राम्रो काम गर्दा पनि तपाईँलाई किन यसरी खुट्टा तानिएको छ? मन रुँदैन तपाईँको? के लाग्छ मन यतिखेर?
यो जिन्दगीमा मैले पाउने कुराहरू सबै चिज पाउन सकौँला या नसकौँला त्यो मेरो आफ्नो ठाउँमा छ। तर मैले सोच्दै जाँदा बुझ्दै जाँदाखेरि यो दुनियाँमा सत्कर्म जसले गर्छ, जसले आफूले आफूभन्दा नि अरूको लागि बाँच्न सिक्छ, त्यो मान्छेलाई चाहिँ जहिले पनि दबाएर सिद्धाएर होइन त्यसलाई मार्नै पर्छ भन्ने सोच विचारहरू बनाउने धेरै अराजकताहरू चाहिँ रहेछन्। तर यिनीहरूले कहिले पुण्य पाउँदैनन्। यिनीहरूले भगवान्बाट मबाट बचे पनि परात्मासम्म कहिले बच्न सक्दैन। मेरो सत्कर्मले जित्ने छ, पक्कै नै एक दिन यिनीहरूले पछुताउनेछ।
आमा आज देख्नु भएको थियो आँखाभरि आँसु, खुसीको आँसु भन्दै त्यहाँनिर जानुभएको थियो। तपाईँलाई हेर्नुभयो, तपाईँले खुट्टा ढोग्नुभयो, तर आमा रोइराख्नु भएको थियो, तपाईँले हेर्न सकिराख्नु भएको थिएन, किनकि त्यो आजको पल भनेको खुसीको पल थियो। त्यतिखेर तपाईँको मन के थियो?
मेरो आमाको कुरा गर्दै जाँदाखेरि यो जिन्दगीमा मैले जति नाम कमाएँ, जति आस्था होइन मान्छेको मन मुस्टुमा बसेर आस्था भरोसा गरेँ, विश्वास गरेँ, त्यो विश्वासको घात चाहिँ मैले अरूबाट भन्दा पनि मेरो आफ्नै नजिकका साथीहरूबाट धेरै पाएको छु। र मेरो काम कार्य देखेर जलस हुने मेरा जिल्लावासीहरू पनि धेरै रहेछ क्या, अन्तको जिल्लाभन्दा नि मेरो आफ्नै
तपाईँको आफ्नै मान्छे नै अहिले थाहा छ तपाईँको पछि लागेर कुरा काट्नेहरूमध्ये नम्बर 1 2 3 4 गर्दै टप 10मा पर्नुहुन्छ। तपाईँको आफ्नै मान्छे हुनुहुन्छ, 1 2 3 गर्दै 10सम्म हुनुहुन्छ। थाहा छ तपाईँलाई को को हुनुहुन्छ? अनुमान गर्नुभएको छ?
मैले हेरेको छु, प्रत्येकको कमेन्टहरू हेरेको छु। हेरुन्, मलाई लेखुन्, मैले सबैको यहाँ स्क्रिनसट गरेर राखेको छु। आजको पनि मैले यो डाक्टर उपाधि पाउँदाखेरि मलाई यसरी नराम्रो भनेर हाल्नेहरूको चाहिँ मैले सबैको रेकर्ड गरेर राखेको छु। यो पक्कै नै भोलिको दिनमा मलाई बाटो घाटो चौखाटो हिँड्दाखेरि नमस्ते भाइ के छ भन्दाखेरि म बैगुनीलाई गुणले मार्ने मान्छे हो।
गुरु, मैले एउटा कुरा जोडिहालेँ कि जस्तै आमाको इन्टरभ्यू लियौँ हामीले पनि होइन, तपाईँ उताबाट आउँदै हुनुहुन्थ्यो होइन, आमाले चाहिँ के भन्नुभयो भने नि, छोरोले यतिसम्म सम्मान पाइरहेछ, देशले नै दुनियाँ यतिसम्म इज्जत गरिरहेछ होइन, तर पनि कुरा काट्नेहरूले त्यत्तिकै काटी नै रहेका हुन्छन्, विरोधीहरू त्यत्तिकै नै गरि नै रहेका हुन्छन्, आमा रुनु भयो क्या।
मेरो आमा यदि रोएको हो भने मैले लिएको अवार्डदेखि उहाँहरूलाई त्यस्तो तनाव छ भने कुन चाहिँ छ मान्छे त्यो अवार्ड लिएर जानको लागि पनि म भन्न चाहन्छु।
जस्तै अब आमाले त त्यतिसम्म भक्कानिनु भएको छ होइन, है
होइन, मेरो आमालाई चित्त कसैले
तपाईँलाई चाहिँ हुन्छ नि आमाले मैले भनाइ खान्छु, मलाई गाली गरिरहेका हुन्छन्, तर आमालाई चाहिँ पनि दोषी रहेका हुन्छन् क्या, ती आमाको आँसु नबगोस् भन्ने त लाग्छ होला नि त।
होइन, मेरो आमाको मलाई गाली आमाको आँसु नबग्नको लागि मैले त मलाई गाली नगरोस् क्या, मलाई गाली गरोस्, मेरो आमालाई गाली नगरोस्। मेरो आमाको आँखाबाट झारेको आँसु सबैभन्दा मूल्यवान छ। मेरो अवार्ड पनि केही होइन। यदि कसैलाई मैले गरेको उन्नति प्रगतितिर त्यस्तो जलस छ भने यो काम कार्य सबै छोडेर यो अवार्ड पनि मलाई जुन चाहिँले दिएको छ म त्यसलाई दिएर पठाउँछु होइन। मेरो आमालाई चाहिँ त्यतिसम्म असर पर्ने काम कार्य कसैले नगरिदिनुहोस्। मेरो हजुर
कार्यक्रमको अन्त्यमा छ गुरु, एउटै प्रश्न रह्यो। अब तपाईँले अघि जतिखेर आमाको खुट्टा ढोग्नु भएको थियो नि, त्यतिखेर मन त दुवैजनाको, छोराको पनि आमाको पनि मन रोइरहेको थियो। एक त एक प्रकारले भन्दाखेरि खुसीकै आँसु भनौँ होइन आइरहेको थियो। आमाको आँखा हामीले देखेका थियौँ। यो जतिखेर म यस्तो हुँदैछु है आमा भनेर चाहिँ भन्नुभएको थियो, त्यो बेला आमाको रियाक्सन के थियो? फेसमा कस्तो थियो चमक?
आमाको अलिकति डरालुपन, आमाले अलिकति आत्तिएको जस्तो महसुस गर्नुभएको छ, अलिक सोचाइमा छ आमा पनि होइन। अनि मलाई जेसम्म लाग्छ मेरी आमालाई अघि भर्खरै हामीले यहाँ राखेर कुरा गऱ्यौँ, मलाई यस्तो यस्तो कर्म गरेर दिएको आमा भने कि तिमीले गलत त गरेको छैनौ भनेर आमाले त्यस्तो सोच्छ होइन। मलाई होइन, मैले असल कर्म गरेरै मैले यो पाएको आमा भनेर मेरो आमालाई मैले भनेको छु। यदि आमाको अगाडि कहिले पनि कुरा ढाँट्न नपरोस्, म भगवान् पशुपतिनाथलाई साँची राखेर भन्छु, यदि मेरो आमाको विषयमा बसेर मेरो परिवारको विषयमा बसेर कुरा उठेर यो अवार्डलाई महत्त्वपूर्ण ठान्नुहुन्छ भने मेरो लागि मेरो आमाभन्दा ठुलो म अवार्ड होइन। म अहिले भर्खरै होइन जुन संस्थाले म अपमान गर्दिनँ, जुन संस्थाले दिएको छ त्यो संस्थालाई तपाईँको अवार्ड लिएर जान सक्नुहुन्छ भनिदिन्छु।
आमाले आज तपाईँको भण्डाफोर गर्नुभएको छ एउटा कुरा थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
तपाईँको नाम त काले रहेछ नि त,
होइन, त्यो नचाहिए पनि
उहाँले माया गरेर तपाईँलाई काले भन्नुहुँदो रहेछ नि त होइन?
म कालो थिएन, सानोमा पनि सेतै थिएँ।
उहाँले सानोमा काले भन्नुहुँदो रहेछ, आज अन्तर्वार्ता क्रममा मेरो कालेले यो जुन गरेको छ मेरो मन एकदम खुसी पनि भएको छ, साथसाथै मेरो आँखा रसाएको छ, यो भन्नुभएको छ।
मेरो सन्तानमा अहिलेसम्म कुनै पनि डाक्टर बन्न सकेन।
मेरो सन्तानमा अहिलेसम्म कुनै ठुलो कर्मचारी प्रहरीको कुनै सङ्घ भनौँ न कुनै सरकारी जागिर खान सकेन। मेरो जेठो बुवाको बुवा भेनाजु चाहिँ हुनुहुन्थ्यो अरे, अलिक ठुलो वन डिभिजनको के के हुनुहुन्थ्यो होइन। अहिलेसम्म मेरो परिवारमा कुनै अलिकति ठुलो ओझामा रहेनन्। त्यही भएर आज यति ठुलो नाम एउटा भनौँ न, एउटा त यो डाक्टर पढ्नको लागि त कति मान्छेले योगदान गर्छन् नि है, कति घर जग्गा खेत बारी बेचेर यो लाउँछौँ नि टोपी।
ल ठिक छ, कार्यक्रम नै भइसकेको छ। आज अन्तिम दिन पनि रह्यो होइन, जस्तो भन्नुपर्दा अब अन्तिम भन्नुभयो नि त अन्तर्वार्ता केही समयको लागि बुवालाई सम्झिँदा आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
यो मैले लगाएको डाक्टरको उपाधि मेरो बुवाको हो, कृष्णबहादुर भुजेलको। मेरो बुवाको नाममा मैले लगाएको होइन, मेरो सुक्रुमाया भुजेल र मेरो बुवा कृष्णबहादुर भुजेलले लगाएको यो डाक्टरको उपाधि नाम हो। मैले केही गर्न सकेको छैन।
आज यति बेला बुवा पनि हुनुभएको भएदेखि कति खुसी हुनुहुन्थ्यो होला है, यस्तो खुसियाली देख्दै गर्दाखेरि, छोराले यति प्रगति गर्दै गर्दाखेरि, विश्वले चिनिराख्दाखेरि।
तपाईँ
हुन त यो क्वेसन सोध्न मिल्थ्यो मिल्दैन, मैले सोध्नु यहाँको लागि होइन।
यो सामाजिक सञ्जाल भनौँ न, यो यसमा अब छोरा मान्छेको मन हो, आमा बाउको कुरा गर्दा अलिकति मलाई चित्त दुखेर आउँछ होइन। छोरा मान्छे रोइहाल्यो भने फेरि ए कतिसम्मको चाहिँ होइन यस्तो रहेछ उस्तो रहेछ भन्ला होइन। एउटा एकान्त ठाउँमा गएर यति चिच्याउन मन छ, यति कराउन मन छ कि ताकि त्यो बाउले सुनोस् क्या, मेरो बुवा जहाँ छ होइन, आज यो छोराको खुसी बाउले नदेखि पनि म त्यति चिच्चाएर, यदि बुवा जहाँ भयो भने त्यति चिच्चाएर उहाँलाई सुनाउन चाहन्थेँ क्या। तर यहाँ करायो भने बाउला भन्छ होइन, रोयो भने ए कस्तो।
हिजो अब बुवाले कति दुःख गर्नुभयो छोरालाई ठाउँमा पुर्याउँ, छोरालाई एउटा नाम ठाउँमा पुर्याउँ होइन, छोराले एउटा नाम राखेको कि हेर्न पाऊँ भन्ने त जसको पनि बुवाहरूको हुन्छ होइन।
मेरो बुवा कृष्णबहादुर भुजेल
हजुर।
जस्तो जन्मेर दुःख अन्तिम समय पनि कुट्टु कोदालीमै जिन्दगी बिताउनु भएको थियो। तर मेरा सन्तानहरू चाहिँ त्यसरी कसैको दास भएर, कसैको भारी बोकेर, कसैलाई होइन कसैको चोरेर खान पर्ने यस्तो कुराहरूमा चाहिँ कहिले नपरोस् भन्दै मेरो सन्तान जहाँ जहाँ छन् आफ्नो इज्जत र मान मर्यादामा बस्नको लागि मेरो परिवारहरू सबैलाई भन्न चाहन्छु।
अन्तिम भाग गुरु जाँदा जाँदै क्या तपाईँ त एउटा जुनसुकै शुभ कार्यमा जाँदा पनि आमाको खुट्टा ढोगेर जाने, पहिला भगवान्को फोटोमा पूजा गर्नुभन्दा पहिला आमाको खुट्टा ढोगेर तपाईँ पूजा गर्नुहुन्छ क्या। कहिलेकाहीँ हुन्छ नि गालीहरू त्यत्तिकै नै आइरहेको हुन्छ, राम्रो भन्ने व्यक्तिहरू पनि त्यत्तिकै नै हुन्छ, नराम्रो भन्ने व्यक्तिहरू पनि त्यत्तिकै नै हुन्छ। कहिलेकाहीँ क्या आमाले चाहिँ क्या यसो भन्दैछन् छोरा, यसो नगर्नु हुँदैन, अब यो काम छोडिदे भनेर अँगालो मारेर रुनुहुन्छ कि रुनु हुँदैन आमा?
आमाले भनिसकेको छ छोडिदेऊ भनेर, नगर भन्छ, म नि नगरौँ कि नगरौँ हुन्छ।
मुटु भक्कानिँदैन गुरु त्यतिखेर?
यस्तो चिजहरू आयो, हौसला आइसकेपछि फेरि कसरी छोड्ने भन्नु न। यो चिज भनेको
फेरि त्यो आमाको आँसुले क्या फेरि छेकिरहेको हुन्छ नि त्यहाँ।
मेरी आमालाई के भन्छु भने यो एक बारको जिन्दगी हो, तपाईँको छोरालाई लाखौँचोटि मार्लान्, करोडचोटि उठ्छ, हजारचोटि ढाल्छन् होइन, हजारचोटि ढाल्छन्, तर 2000 चोटि उठ्छ होइन, कहिले पनि झुक्दैन तपाईँको छोरा। जतिखेर पनि आफ्नो धर्म रीतिरिवाजको लागि प्रकाश भुजेल जहाँ पनि लडिरहेको हुन्छ। यो मेरो समस्त देशवासी आमा बुबाहरूलाई यो कुरा जानकारी रहोस्।
हस् गुरु, तपाईँको सङ्घर्षको लडाइँ अझै पनि नरोकियोस्, निरन्तरता नै अगाडि बढोस्। साथ सपोर्ट भन्ने कुरो त छँदैछ होइन राम्रो कामको लागि भन्दै यतिखेर छुट्यौँ हामी।
Thank you so much.